सहयोग प्रदान गर्ने कार्यक्रम छ। त्यो बेलासम्म यहाँहरू हिँड्नुहुने छैन भन्ने मलाई लाग्दछ। म त्यसैले जयराम बिडारी सरलाई सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
यो अवसर दिनुभयो। यहाँहरूको यो थानापति सेवा समाजले आयोजना गरेको नयाँ वर्ष 2081को उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूको गाउँमा थानापति सेवा समाजले समेत चाहिँ मतलब त्यो आयोजना संयुक्त रूपमा आयोजना गरिएको संस्था पदयात्राको क्रममा यहाँहरूको ठाउँ घुम्ने अवसर पाएको थिएँ। त्यति बेला हामी फागुनको 2 गते हामी संयुक्त रूपमा यहाँबाट 35 जना जतिको टोली र उतातिरको थानापति सेवा समाजका अन्य पदाधिकारीहरूसँग गर्दाखेरि त्यति बेला हामीहरू 63 जना भेला भएर त्यो ठाउँको अवलोकन भ्रमण गर्ने अवसर पाएका थियौँ। देवी मन्दिर, थानापति माईको मन्दिर, कोप्चे झरना र ठुलो झरना थियो। हामी त्यहाँनिर अध्ययन गरेर त्यति बेला मैले त्यो ठाउँको विशेषता झल्किने गरी कम्तीमा 8 या 10वटा जति पत्रिकामा त्यहाँको समाचार प्रकाशन गरेको छु। म पेसाले एक पत्रकार पनि हुँ। मैले त्यहाँ त्यति बेला जे जस्तो त्यहाँको अनुभूतिहरू गरेँ त्यसलाई मैले समेटेर 8 कि 10वटा जति पत्रिकामा मैले त्यसको समाचार, ए मेरो आवाज आएको छैन, ए 8 कि 10वटा जति पत्रिका गरेर त्यहाँका भाषा, साहित्य, कला, संस्कृति, लोकजीवन यावत कुराहरूलाई समेट्ने गरी म एउटा नियात्रा पनि लेख्दैछु। म अलिकति कार्यव्यस्तताले गर्दाखेरि त्यसलाई समय छुट्याउन नसकेको कारणले गर्दाखेरि त्यो अगाडि बढ्न सकेको छैन। फेरि पनि यहाँहरूको यो खासमा हिजो हाम्रो सरले उहाँसँग एउटा व्यक्तिगत रूपमा काम थियो र मैले फोन गरेको थिएँ। त्यही बेलामा एउटा कार्यक्रम छ, मौका मिल्छ भने आउनुहोस् न त भन्नुभएको थियो। म यहाँ विशेष गरेर चाहिँ खासमा गणेशस्थानतिरको साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूसँग एकचोटि सम्पर्क पनि गर्न चाहन्छु। पछि अनुकूलमा मलाई एकचोटि उहाँहरूले एकचोटि भेट्ने मौका दिनुहोला।
यो थानापति सेवा समाजले प्रकाशन गरेको क्यालेन्डरमा विज्ञापन प्रदान गर्नुहुने सम्पूर्ण विज्ञापनदाताहरूको म नाम पढेर सुनाउँछु र उहाँहरूलाई म अब यहाँ सबैजना उपस्थित हुन सक्नु भएको छैन, उपस्थित हुनुभएका पनि जसले हामीलाई क्यालेन्डरको विज्ञापन दिन सहयोग गर्नुभयो उहाँहरू पनि निक्लिसक्नु भएको छ। मैले सर र यहाँ नाम पढेर सुनाउँछु। हामीलाई मुक्तिनाथ विकास ब्याङ्कमा हाम्रो थानपतिकै राजेन्द्र पाण्डे काम गर्नुहुन्छ, उहाँको सहयोगमा हामीले यो विज्ञापन प्राप्त गरेका छौँ रु 20,000 रकमको। त्यसै गरी एनएलटी इन्सुरेन्स यो 10,000को छ। यो विज्ञापन हामीलाई हाम्रो महासचिवको पहलमा उपलब्ध भएको हो। त्यसै गरी महाभगवती पूजा पसलको प्रोपाइटर हाम्रो रामहरि खकुरेल, उहाँले 6,000को विज्ञापन दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो संस्थाको उपाध्यक्ष र सँगसँगै तिर्लिङ्गेटार माध्यमिक विद्यालयका प्रधान अध्यापक पनि हुनुहुन्छ उहाँले हामीलाई 6,000को विज्ञापन दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी आइएमई ब्याङ्कमा चाहिँ हाम्रै थानपतिका नरहरि सिलवाल कार्यरत हुनुहुन्छ, उहाँको पहलमा हामीले विज्ञापन प्राप्त गरेका छौँ 10,000 रकमको। त्यसै गरी अर्को प्यारामाउन्ट इङ्ग्लिस स्कुल जो सुनखानीका हुनुहुन्छ प्राचार्य मुकुन्द प्रसाद पाण्डे, उहाँले हामीलाई विज्ञापन दिएर सहयोग गर्नुभएको छ 6,000को। त्यसै गरी सिटिजन ब्याङ्कले हामीलाई विज्ञापन दिएर सहयोग गरेको छ। कृषि विकास ब्याङ्कले हामीलाई 10,000को विज्ञापन दिएर सहयोग गरेको छ। महालक्ष्मी विकास ब्याङ्क 10,000को विज्ञापन दिएर सहयोग गरेको छ।
टोखा नगरपालिका जसले हामीलाई 5000को विज्ञापन दिएर सहयोग गरेको छ। त्यसै गरी गायत्री ज्योतिष सेवा केन्द्र हाम्रा पण्डित बलराम खकुरेलको छ, उहाँले 6000को विज्ञापन दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी रिलायबल लाइफमा चाहिँ हाम्रा जयरी दाईको छिमेकी हुनुहुन्छ प्रेम प्रसाद पाण्डे, ए होइन अर्को यो चाहिँ रिलायबल लाइफ चाहिँ नारायण लोहनी, उहाँ सरको मार्फत चाहिँ 10,000को विज्ञापन छ। त्यसै गरी जागरुक कृषि सहकारी हाम्रो थानापतिकै जागरुक कृषि सहकारीले 6000को विज्ञापन दिएर सहयोग गरेको छ। त्यसै गरी राष्ट्रिय बिमा कम्पनी 15,000को विज्ञापन दिएर, अर्को हाम्रो हिमशिखर सहकारी र हाम्रै कार्य समितिका सदस्य हरिप्रसाद सिटौलाको विज्ञापन छ 6000को। त्यसै गरी हाम्रो यो सामसुङ मेट्रोनेक्स प्राली युवराज थपलियाका छोरा रामप्रसाद थपलियाको मार्फत आएको छ विज्ञापन 6000को। त्यसै गरी साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडबाट 10,000को, लुम्बिनी विकास ब्याङ्कबाट 5,000। हामीलाई यो कार्यक्रम हल दिएर सहयोग गर्नुहुने त्रिवेणी ब्याङ्केटकै पनि विज्ञापन हामीले राखेका छौँ 6000को। विष्णु रिमालजीलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी स्वावलम्बन लघुवित्त वित्तीय संस्था, त्यसले हामीलाई 10,000को विज्ञापन। नागरिक लगानी कोष हाम्रै संस्थाका सहसचिव जनक राज कणेल कार्यरत हुनुहुन्छ, त्यहाँबाट हामीलाई 5,000को विज्ञापन प्राप्त भएको छ। त्यसै गरी सञ्चय कोष, त्यसै गरी युनाइटेड अजोड इन्सुरेन्स, अहिले हाम्रा यादव पाठक भाइ यहीँ हुनुहुन्छ, उहाँमा पहलमा चाहिँ 10,000को विज्ञापन प्राप्त भएको छ। त्यसै गरी नेपाल बिमा प्राधिकरण 20,000को विज्ञापन, गुडविल फाइनान्सले 10,000को विज्ञापन, आइसिएफसी लघु के अरे फाइनान्स कम्पनीबाट 10,000, पुनर्बिमा कम्पनीबाट 10,000, वाणिज्य ब्याङ्कबाट 10,000। यसरी हामीले करिब 2,47,000 रुपियाँ बराबरको विज्ञापन सङ्कलन गरेका छौँ। त्यो यहाँहरूको क्यालेन्डर जुन हातमा परेको क्यालेन्डरमा पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यो रकम करिब हामीलाई 1,10,000 देखि 15,000 रुपियाँ यो छपाईको लागि खर्च हुन्छ र यो छपाईबाट बाँकी रहेको रकम, बचत भएको रकममा नगद रकम थप गरेर करिब 1,50,000 हामी आज शिवपुरी 8मै सञ्चालित हामीले आफैले पनि अध्ययन गरेको विद्यालय जनज्ञान निकेतन माध्यमिक विद्यालयलाई त्यहाँको शैक्षिक स्तर उन्नतिको लागि हामी आज रु 1,50,000को चेक हस्तान्तरण गर्दैछौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साथसाथै यस कार्य समितिका सदस्य पनि हुनुहुन्छ हरिप्रसाद सिटौला, उहाँ मार्फत त्यो विद्यालयको लागि हामीले सहयोग प्रदान गर्ने कार्यक्रम रहेको हुँदा यो चेक म महासचिव र संस्थाका अध्यक्ष होमराज थपलिया दुवैजनालाई संयुक्त रूपमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद सिटौलालाई हस्तान्तरण गरिदिनु हुन, सँगसँगै वडा अध्यक्ष र यस कार्य समितिका सदस्य केशव रिजाल मार्फत केशव रिजाल र हरि सिटौलालाई हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष र हरिप्रसाद सिटौलालाई संयुक्त रूपमा संस्थाका अध्यक्ष र महासचिव मार्फत हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन। 1,50,000। यो थानापति सेवा समाजको सक्रियतामा जुन क्यालेन्डर प्रकाशन भएको छ।
कार्यक्रम राखेर शिवपुरी 8का हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकै ठाउँमा भेला गरेर जमघट गर्ने कार्यक्रम गर्दै आइरहनु भएको छ र हरेक साल यसै गरी क्यालेन्डर विमोचन, आफूले क्यालेन्डर निकाल्दै थानापति माईको अङ्कित तस्बिर मन्दिर राखेर हरेक थानापतिका बासिन्दाहरूको घर घरमा पुर्याउने जुन जमर्को गरिरहेको छ, यो अत्यन्तै सराहनीय नै छ। र आज त्योभन्दा पनि विशेष खुसी के लागिरहेको छ भने मलाई हामी सबैजनाले अध्ययन गरेर आएको जुन विद्यालय हो, त्यो विद्यालयको शैक्षिक स्तर वृद्धिको लागि, गुणस्तर वृद्धिको लागि जुन ठुलो योगदान 1.5 लाख रुपियाँ यो समाजले जनज्ञान स्कुललाई भर्खरै चेक हस्तान्तरण गर्नुभएको छ। र आगामी दिनमा पनि हाम्रा त्यहाँ भइरहेका हरेक क्रियाकलापमा चाहे थानापति मन्दिर चाहे भट्टेदेवी मन्दिर, त्यहाँका अप्ठ्याराहरूलाई यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ। आगामी दिनमा पनि यस्ता सहयोगहरू मिल्नेछ भन्ने आशा लिँदै, विश्वास लिँदै र यो फेरि लामो कार्यक्रम पनि होइन, धेरै लामो बोलिराख्नु पर्ने कुरा पनि छैन र आगामी दिनमा यहाँहरूको सहयोग अवश्य नै अपूरणीय सहयोग रहिरहनेछ भन्दै आउँदै गरेको 2080 साललाई बिदा गर्दै हामी 81 सालको उसमा छौँ। हाम्रा सानातिना मनमुटाव त्यस्ता केही रहेछन् भने ती मेटेर आउँदै गरेको 2081 सालले हामी सबैलाई राम्रो गरोस्, अझ योभन्दा राम्रो हिसाबले यो संस्थाको उन्नति प्रगति होस्, अगाडि बढोस् भन्दै मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण वडावासीको तर्फबाट 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।